ल बब्बाल आएको छ ल।
ल बहिनी आउँछु नि।
तामाङ केटो हो। हो आस्याङ, स्वागत छ।
लसो फ्याफुल्ला।
खोइ त ड्रेसअपहरू आज?
हामी जान आँटेको।
ए, पहिचान विरोधी हो। एडिन सर होइन त? ल, भेट भयो है।
राम्रोसँग फोटो खिच्नुहोस् है।
ल, ठिक छ सर, ठिक छ।
फोटो कडा हान्नुपर्छ आस्याङको यार।
क्यामेरा चलाउने मान्छेको सिप छ भने कडा हुन्छ।
हो खो आस्याङ। एकदम। तपाईँ के छ अनि?
तपाईँलाई पनि भेटौँ भनेर।
ठिक छ, ठिक छ। डाइरेक्टर यता हुनुहुन्छ।
फ्ल्यास हानेर चाहिँ भाइले।
फ्ल्यासै हानेको छैन कि।
रैथाने ज्ञान, सिप, कला, संस्कृति सम्वर्धन हाम्रो आवश्यकता नारा छ।
हाम्रो जे जेको भयो। हाम्रो होइन, अर्को दाइको। हजुर, अर्को दाइको।
हो, एकदम एकदम सही। ठिक छ, तयारी हुँदैछ। सुरु भयो हाम्रो। ल, ठिक छ।
अब ब्लग सुरु भयो भने नि आफ्नै खिच्ने त।
आफ्नै खिच्ने।
इन्ट्रोडक्सन पहिला गर्नु पर्यो नि।
30औं आदिवासी जनजाति दिवस सुरु हुन लागेको छ। कार्यक्रम स्थलमा आइपुग्यो। विमलजी अघि, ओ विमलजी भएर, विमलजी अघि
त्यसलाई त्यो रिनेम गरेर नेवार
टेक्निसियनमा बसिरहनु भएको रहेछ। ल, ठिक छ। भएर चाहिँ टेक्निसियनमा। अनि
नमस्कार, फ्याफुल्ला, जोजोलप्पा, होइन?
सबै सबै, होइन?
झोर्ले, होइन? सबै।
ए, नेवारी दाइ।
जोजोलप्पा, लासो, फ्याफुल्ला, सबै
ल, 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 ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
डाइरेक्ट बजाउँछु है तपाईँको भनेपछि ल, म ककाउबाट बजाउँछु। हजुर, हजुर।
लासो, लासो, लासो है। जेजुबाट आउनुभयो? टाढैबाट। ल, ल, स्वागत छ सोलमा।
उत्तमजीहरू आउनु भएको रहेछ।
खोइ आउँदैछ भन्दै थियो।
मेरो तयार गीतहरू
बजाउने हो।
आदिवासी गीत कुन चाहिँ हो?
कार्यक्रम स्थल चाहिँ यस्तो छ। 12 बजिसक्यो, कार्यक्रम टाइम 1 घन्टा लस भइसक्यो, मान्छे छैन गाइस। त्यही त होला, अब के भन्नु।
Mic check, check, hello, hello.
नयाँ परिकार त होइन होला?
हेलो।
नयाँ परिकार त होइन होला?
हेलो, हेलो।
कहाँ हो यो परिकार राख्ने चाहिँ?
उयो बाहिर रहेछ।
यो चाहिँ राडी पछाडि छ।
एडिन सर होइन त? ल, भेट भयो है।
राम्रोसँग फोटो खिच्नुहोस् है।
ल, ठिक छ सर, ठिक छ। लु, प्रदर्शनी पनि हुने तयारी भइरहेछ।
मादल चाहिँ यही हो सर। एकछिन राखौँ, एकछिन राखौँ, अहिले पछि चाहियो भने।
चाहियो भने निकाल्नु।
फोहोर यहाँ हो, फोहोर यहाँ हो। ए, फोटो खिच्ने भिडियो खिचिरहेछ पक्ने। हो, आस्याङ, स्वागत छ।
लसो फ्याफुल्ला।
खोइ त ड्रेसअपहरू आज।
हामी जान आँटेको।
ए पहिचान विरोधी हो, ए पहिचान विरोधी हो। के हो ड्रेस चाहिँ छैन नि, पहिचान विरोधी हो। डम्फु आयो होला। ल टोपी आयो।
बहिनी यता आऊ ल।
अलि सानो भयो। बहिनीको चाहिँ ठिक छ कि? अलि यो गर्नु त, फर्काउनु त। हो ठिक छ ल।
ल बहिनी आउँछु नि।
बब्बा लागेको छ ल। तामाङ केटो हो। हो खो आस्याङ।
हस्,
ल ल ल एकदम।
आराम हुन्छ।
तपाईँ के छ अनि?
तपाईँलाई यसो तपाईँलाई पनि भेटौँ भनेर आएको।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँ मजाले खट्नुहुन्छ। विमल आशा आउनु भएको छ होइन?
हजुर टेक्निसियन प्राविधिक
प्राविधिक हुनुहुन्छ होला। ए राम्रो हल्का छ नि त।
उहाँ गायक हो फेरि।
गायक
स्टेजतिर त उहाँले थर्काउनुहुन्छ नि। गाइदिउ।
साह्रै एक्टिभ हुनुहुन्छ उहाँ।
खाप्रे गीत जाओस् न दाइ, खाप्रे।
अर्को हप्ता प्रोग्राम छ होइन?
कि मेन्दमाया जाने हो कि हो? जाँदैन? सेवारी चुरी खाऊ भनेर जान्छ नि।
सर नमस्ते सर। ए हाम्रो सुरु भयो होला भने सुरु भएको रहेछ त।
यस्तै छ हेर्नु सर, हामीले धान थपाउन अघि नै थापेको।
निरन्तरको कामना गर्छु। अब अगाडि बढ्नु तपाईँहरू गरिरहनु भएको छ। अब यो चाहिँ के चाहिरहेछ भन्दाखेरि
यहाँ पनि एउटा उ गरेको नि, यो पर्फेक्ट के अरे के भन्छ नि, अनौपचारिक कामहरू जुन औपचारिक।
यो सिक्दै जाने कुरा रहेछ क्या, सिक्दै जाने कुरा। जस्तो तपाईँले मलाई लाग्छ नेपालमै ट्रेनिङ त लिएको होइन जस्तो लाग्छ।
हो
तपाईँको इच्छा हो नि त, भित्री इच्छा आकाङ्क्षाबाटै सुरुवात भएको होइन। राम्रो देखिन्छ तपाईँको भिडियोहरू, फोटोहरू होइन। तर भिडियो खिच्दै है क्या। ठिक छ ठिक छ, अनि राम्रो देख्छ। तपाईँ सफलताको शुभकामना। अहिलेसम्म राम्रो छ, अझै पनि एकदम राम्रो नि हिरोइन।
हिरो हिरोइनी कस्तो छ?
धेरै मैले फेरि हिरोइनलाई यसरी बुझ्छु, मेरो अहिले चाहिँ कस्तो भएको छ भने उहाँको सुन्दरताको बयान गर्ने भन्दा उहाँले गर्ने क्रियाकलापहरू हुन्छ नि, जस्तो जति चाहिँ एउटा चाहिँ आफ्नो त्यो के भन्छ त्यसलाई, त्यो
बवाल दिएछ होइन?
कला कला कला
कला
प्रस्तुत गर्ने कुरा त्यो राम्रो हो क्या। भनौँ किनभने मान्छेको जीवनमा मेल खाएर खानाले त अभिनय दुरुस्तै गर्न सक्ने त्यो क्षमता त्यो ठुलो जस्तो अनुहारले मान्छेको सुन्दरता हुने होइन कि, मतलब उहाँको त्यो कलाले सुन्दरता हुने भन्ने लाग्छ।
कलाले हो।
तपाईँको पनि राम्रो छ आशा। मैले देखेँ ग्रुपमा भएको भएर तपाईँको सम्पर्कमा थिएन होला।
म हल्का
अब आगामी दिनमा अझ सफलताको शुभकामना।
ल नयाँ प्रोजेक्ट आयो भने हुन्छ होला।
हामी छौँ तपाईँहरूको दर्शक होइन।
ल धन्यवाद आस्याङ, धन्यवाद आस्याङलाई एकदम धन्यवाद।
ए।
भइरहेको छ, यो प्रति हामी क्षमा माग्दछौँ। नेपाल मगर सङ्घ, तमुदी दक्षिण कोरिया नेपाल तामाङ हेदुङ थारू कल्याणकारिणी सभा, शेर्पा सङ्घ, किराँत याक्थुङ चुङलुङ, किराँत राई अयोखा, ह्योल्मो समाज छन्त्याल।
के छ अहिले अर्को कार्यक्रम?
ए हस्तक्षेप हुँदैछ क्या लुकी लुकी।
ड्रेस छैन? ड्रेस
ल्याउनु
कि पहिचानै छैन? के ड्रेस छैन?
पैसा त छ नि, त्यसो नभन्नु नि यार। ढाका टोपी तर सुरुवाल सबै छ यार।
किन नलागेको त अनि?
होइन, आज अलिक उता पनि जानु थियो कि, अनि ठ्याक्कै के गर्ने भन्ने पनि सोच भएन कि।
ए ल ठिक छ ठिक छ। होइन यहाँ अलि ढिलै भयो, 2 घन्टा भयो ढिलो भयो यहाँ कार्यक्रम। ठिक छ।
लसो लसो
रेम्बोर चाहिँ
एकदम। मैले
लसो लसो आस्याङ तपाईँ पनि आइपुग्नु भएको छ। ल
फोटो कडा हान्नुपर्छ आस्याङको यार।
क्यामेरा चलाउने मान्छेको सिप छ भने कडा हुन्छ। क्यामेरा चलाउने मान्छेको सिप छ भने कडा हुन्छ।
यहाँ छ कि? ए उहाँ क्यामेराम्यान।
लसीमा लागेको छ।
अब भेट भेट त यही एघार तर राङला चिम हेला थाहा त जी
ठिक टिम ठिक टिम यो गई।
क्लासमा होला।
यसो त क्लाङ्बो छ पढ्न सिकाले अन्त चाहिँ।
क्लाङ्बो छ बा।
आइसक्यो त्यो मास्टर लसी तिन आफू नि।
यसलाई त बा तान्दैन भने।
नेपाली मास्टर ल उसिम पाउनु नि, त्यो हो त, तेरो आइतबार रे तिरे हो त, किताब च्यासी पुत्ला।
पुत्ला।
नेम्बो त मिन्ना। म लबसी लमो त लनु भयो।
हेलो।
क्लाङ्बा हिन्ना, एक क्लाङ्बा। जिन्दगी क्लाङ्बा हिन्ना क्या? ओहो, लसिना तिग लसे।
ठिक, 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 ठिक। म सोधिहाल्छु नि।
होइन।
ल, भन्नुहोस्, आज 30औं विश्व आदिवासी दिवसको सङ्घारमा छौँ।
हजुर।
यसपालिको मूल नारा के हो?
रैथाने ज्ञान, सिप, कला, संस्कृति सम्वर्धन हाम्रो आवश्यकता नारा छ।
हाम्रो जे जेको भयो। हाम्रो होइन, अर्को दाइको। हजुर, अर्को दाइको।
पहिचान जनित कुराहरूलाई अलि बढी प्राथमिकता दिएका छौँ। त्यसै सन्दर्भलाई अलि फेरि फेरि बनाएर मनाउने प्रयास गरिरहेका छौँ। अब हामी अन्तिम तयारीमा छौँ। औपचारिक उद्घाटनको लागि हाम्रो प्रमुख अतिथि एम्बेसीबाट आउँदै हुनुहुन्छ। अब केही क्षणमै, क्षणभरमै सुरु हुन्छ।
ल, धन्यवाद, ठिक छ। ल, ठिक छ, 30औं विश्व आदिवासी दिवसको सबैलाई शुभकामना।
देशीको होइन त न? मुरु जस्तै हुज्री गई।
गई।
ठिक छ, मुरु जस्तै। ठिक बिबाइसे कला।
पानी ल्याउनु भएको छ? ल, ल।
मुर्गे सही भनेको के? के भन्नु?
ठिक भयो क्या?
के हो?
मस्यु भन्नुहुन्छ, मस्यु। जिता मस्यु। जिता मस्यु। तपाईँ नेवार होइन?
मुला भनेको छ होइन?
खला मखला।
आरे, आरे होइन, आरे।
मखला।
बाहुन
बोल्नु, बोल्नु, अब बोल्नु।
बोलाउनु न त। हो? कसरी बोल्ने? हो?
जोक, जोक। अर्कोपल्ट?
हो भनेको अस्तितिर चाहिँ राम्रो लाग्थ्यो होइन? यसपालि ठ्याक्कै आँखैमा बस्यो, अर्कोपल्ट मनैमा बस्छ क्या। अनि मनबाट त निकाल्न मिल्दैन, होइन?
अपरेसन गर्नुपर्छ।
आँखाको त यसो अब त्यो के भन्छ त्यो?
चिप्रा।
होइन, होइन, त्यो के अरे? श्रीकेश तेलले हाल्यो भन्थ्यो नि, के अरे, लालजेडी। लालजेडी हालेपछि त त्यसले निकाल्छ।
निकाल्छ।
होइन, मनमा त लालजेडी हाल्नु मिल्दैन।
ठिक छ, एउटा डिस राम्रै गयो। डाइरेक्टर यता हुनुहुन्छ। फ्ल्यासै हानेको छैन रे कि?
Hello, hello. Hello, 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 check.
हाट होइन, यो त पैसा छ भनेको कि?
ए, पैसा छ?
पैसा छ।
2000 years later.
विशेषतः 1994मा युनेस्कोमा चाहिँ जसरी विश्व आदिवासी दिवस मनाउने निर्णय भयो, 1982को पहिलो बैठकको सम्झनामा जेनेभामा जसरी विश्व आदिवासी दिवस अगस्त 9लाई मान्ने र आदिवासीहरूको अधिकार, पहिचान, सभ्यता र इतिहास र सबलीकरणको सवालमा शैक्षिक, राजनैतिक र आर्थिक विषयहरूलाई महत्त्वको साथ उठाउँदै र यसलाई पृष्ठभूमिसम्म लैजाने उद्देश्यका साथ जसरी मनाउने प्रयास गरियो र आज 30औं वर्षसम्म हामी आइपुगेका छौँ। त्यस कारणले तपाईँ हामी यो हलभित्र छौँ। सदैव सामान्यभन्दा सामान्य ढङ्गले मनाउने भन्दा पनि यो एउटा आदिवासीहरूको पर्व, एक खालको उत्सव र एक खालको पहिचानजनित सबै कुराहरूलाई झल्काउने विशेष दिनको रूपमा मान्नुपर्दछ। र यो कारणले गर्दाखेरि पनि राज्यको आदिवासीहरूको सम्पत्ति, आदिवासीहरूको पहिचान, आदिवासीहरूको सब थोक राज्यको सम्पत्ति हो र ती चिजै आदिवासीहरूको सम्पत्ति हो भन्ने चिज मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि हामी आदिवासीहरू मात्रै मिलेर मनाउने भन्दा पनि यो राज्यलाई प्रतिबिम्बित गर्ने कुरा हो। आज तपाईँले तराईदेखि पहाड हिमालसम्मको सबै चिजहरू भेट्न सक्नुहुनेछ।
हाम्रो फोटोग्राफरहरू आउनुभएको रहेछ आज। निमा सर, के छ हालखबर? ठिक छ?
ठिकै छ दाइ।
तपाईँ?
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम। यता
र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम भनेको हाम्रो आजको यस कार्यक्रमको उद्घाटन रहेको छ। कलाकार प्रतिज्ञा लामाज्यू।
के गर्छ यार? प्राविधिक गडबडी भइरहेछ।
प्राविधिक गडबडी भयो, त्यसको लागि क्षमा चाहन्छु। र
हजुर, पर्फर्मेन्स गर्नको लागि प्राविधिक गडबडी भनेको ठुलो समस्या हो। के भइरहेछ?
इन्टरनेट समस्याले गर्दा अलिकति प्राविधिक गडबडी भयो।
यो डाउनलोड गर्नु पर्थ्यो नि त यार अघि नै।
श्री निला राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
welcome दिदी, welcome. एकदम। एकदम।
छन्त्याल जातिको बारेमा छोटो परिचय दिन चाहन्छु। छन्त्याल जाति विशेष गरी म्याग्दी, बागलुङ, गुल्मी, रुकुमका पहाडी भेगहरूमा तामा खानी उत्खननलाई आफ्नो प्रमुख कार्य गरी जीविकोपार्जन गर्दै आइरहेको एउटा आदिवासी जनजाति हो।
ल, यता चाहिँ खानेकुराको तयारी छ। यहाँ वाचिप आउँदै रहेछ, परिकार अनि चिउरा रहेछ। यहाँ पनि चिउरा, यहाँ कोही छैन। यहाँ शेर्पा सङ्घको रैथाने खाना परिकार खाप्से हो। तामाङको पनि यहाँ खाप्से नै छ। खाप्से बाहेक शेर्पा तामाङले केही ल्याउँदैन। गुरुङहरूको यहाँ परिकारहरू छ। यहाँ रहेछ त्यो मगर समुदायको लिम्बूको यहाँ आउँदै रहेछ। यहाँ अहिले तयारी हल्का मात्रै जाँदैछ।
खाप्सी पकाउने तामाङ घेदुङ के छ त?
के हो यार यो परिकार?
के हो परिकार त दामी छ त। अचार हाम्रो हो।
समोसा आइटम रहेछ है।
समोसा होइन है यो सर।
समोसा आइटम रहेछ है।
समोसा होइन है यो सर। खाप्सी हो के यो? खाप्सी हो।
यो गुन्द्रुक रहेछ होइन?
यो गुन्द्रुक।
यसमा मासु मिसाएन होइन त?
भटमास मात्रै हो।
ओ, यो चाहिँ
यो चाहिँ यहाँ आयो फेरि गुरुङको। गुरुङको आयो यहाँ। बाफ्रे। बाफ्रे। नमस्कार, रमाइलो छ।
हो, यस्तो हो क्या कार्यक्रम गर्ने भने?
हो, एकदम एकदम सही। अब सरबाट सुरु गर्नुहोस्,
कार्यक्रम चाहिँ यस्तो हो क्या, खालि भाषण मात्रै भाषण मात्रै।
हो।
उफ्रेको त के अरे घोक्रो सुकुन्जेलसम्म कराएको छ।
खाप्सी नै खाप्सी, कति खाने हो खाप्सी?
खाप्सीवालाहरू यता हेर्नु, तिनजना खाप्सीहरू।
खाप्सी मात्रै बनाउन जान्नेहरू, अरू बनाउन जान्दैन होइन?
खै माछा दिन्छु।
यता छ थारू। यो हो नि त परिकार। घोङ्गी आयो यसपालि।
फोटो खिचाउन नरु भाइ कहाँ क्यामेरा?
यहाँ हाम्रो पनि फोकस गरिदिनु।
फोकस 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 भरिएको छ यहाँ फेरि। यहाँ फोकस आयो। अहिले खाने बेलामा फोकस हुन्छ। घोङ्गी माछा, यस यस, गुड गुड, घोङ्गी माछा, गुड। ठिक छ ठिक छ ठिक छ। यता नेवारी परिकार आयो फेरि। यहाँ चाहिँ यहाँ आयो यो के, यसको नाम के हो रे?
यो चाहिँ वाचिपा।
वाचिपा, यस यस यस। अचार धेरै परिकार रहेछ है नेवारको चाहिँ। अझ पुगेन होला, अझ त्यो थोरै हो। हजुर, चिउरा।
पुष्प सर, यो पनि पढिदिनुहोस् है यता।
हेर्दै हेर्दै।
पढ्दै टिप्दै गर्नुहोस् है।
वाचिपा चाहिँ यो हो।
बोतल खै, बोतल?
यो राईकै हो होइन, यो तामाङको होला। अच्छा, मल्टी खानेकुरा।
एकदम भोक लागेको छ दाइ, होइन? मिठो मानेर खाने हो दाइ।
एकदम।
अर्ग्यानिक खानेकुरा।
अर्ग्यानिक खानेकुरा। धेरै छ नि त्यो परिकार पनि।
नेपालीपन होइन दाइ, एकदम मिठो हुन्छ।
ल ठिक छ, शुभकामना छ खानाको लागि, शुभकामना छ।
एकदम हस् दाइ, ल, तपाईँलाई पनि भोक लागिसक्यो होला है दाइ।
ए, भोक लाग्यो एकदम एकदम एकदम। हुन्छ हुन्छ हुन्छ, लिँदै गरौँ न, लिँदै गरौँ।
ल, लाइन अलि धेरै छ, फटाफट गइदियो भने
धेरै परिकार छ होइन दिदी, अलिअलि गर्दा भरिन्छ। ल, मिठो मुस्कानसहित बाँड्नु भएको छ, धन्यवाद। होइन, मान्छे हिँडेन कि।
लासो है, लासो।
विश्व 30औं विश्व आदिवासी दिवसमा मल्टी खानेकुरा, धेरै जात जातिको यो खानेकुरा यहाँ एकै ठाउँमा खाइरहेछौँ होइन।
भाइलाई अचार एकदम अलिकति ल्याइदिनु मिल्छ।
यो एउटा सौभाग्य हो, यो भाग्यले मात्रै पाउँछ। यो आज जुराएको छ। सबैलाई शुभकामना सहित हामी खाँदैछौँ।
ल है साथीहरू, ल
बल्ल बल्ल दाइ, लामो समय पछाडि है नेपाली स्वाद त्यही पनि बहुजातको होइन, सबै जातको एकदम नेपाल नै फिल भइरहेको छ होइन दाइ, एकदम मिठो लागिरहेको छ दाइ।
रैथाने परिवार।
ल, सुमन भाइको के छ हालखबर, कस्तो लागिरहेछ?
सब ठिक छ। यो भिडियो गरिरहनु भएको छ। ल सबैलाई नमस्कार पनि भन्न चाहेँ। यो हामी आज यो आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रम मूल समारोहको यो अहिले ब्रेकमा यो ब्रेकफास्ट खाने टाइममा छौँ। यहाँ धेरै जातिहरूको धेरै परिकारहरू छ। म सबैको नाम त जान्दिनँ, तर पनि सबै नै आफ्नो आफ्नो टेस्ट वाइज हुन्छ नि, सबै कुराहरू एकदम। हुन त मैले पहिलोचोटि कति कुराहरू त पहिलोचोटि पनि खाइराखेको छु होला, तर पनि सबै मलाई चाहिँ सबै नै राम्रो लाग्यो। र यो सबैको लागि आदिवासी जनजाति महासङ्घ अन्तर्गतका सबै जात जातिका जसले जसले स्टल खानाको स्टल राख्नु भएको छ सबैलाई thank you भन्न चाहन्छु। खाना एकदम राम्रो छ, प्लस व्यवस्थापन पनि राम्रो नै छ। समग्र एउटा नेपाल झल्किने प्रोग्राम भनेर फेसबुकतिर देखिराखेको थिएँ, सबै कुरामा त्यो देखियो, राम्रो कुरा हो। हस्, thank you.
हस्, धन्यवाद।
र आज 30औं आदिवासी जनजाति महासङ्घको प्रोग्राममा हामी दक्षिण कोरियामा छौँ र खास गरी 9 तारिकमा मनाउँछ। आज हामी समय मिलाएको छ, 11 तारिक आइतबार पारेको। र हाम्रो चाहिँ विभिन्न जात जातिको आफ्ना परिकारहरू, विशेष गरी अब तामाङको खाप्से होइन, अनि सेल लगायत अब नेवारको आफ्नै चिजहरू हामीले खाएर चाहिँ एकदम मिठो आफ्नो यो चाहिँ एउटा हाम्रो संस्कार संस्कृतिभित्र पर्छ। यी कुरालाई चाहिँ हामीले निरन्तर दिनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर स्यावलजी, खानपिन ठिक छ है? मल्टी। धन्यवाद, तपाईँलाई पनि शुभकामना।
हजुर, thank you, धन्यवाद। खाँदैछौँ त हामी त फटाफट।
मैले भर्खरै सकाएँ। के हो प्लेट नभएर? ल ठिक। ओहो, अलि गाह्रो भयो। चाख्नुहोस् चाख्नुहोस् खै समात्छु म ल। यस्तो के अध्यक्षजीले के गर्नुभयो यस्तो? ल चाख्नुहोस् त।
धन्यवाद।
बबाल। ए नदेखा होइन, बवाल भइरहेछ होइन। यस्तो त वर्षमा एक दिन मात्रै खानु पाउँछ नि। ल ठिक छ। कति गर्नुभयो? राम्रै गर्नुभयो। ल आयो आयो फोटो। ल आयो ल आयो ल पानी। फोटो व्यवस्थापन यहाँ छ। ठिक छ दाइहरू, एकदम मल्टी खानेकुरा होइन,
एकदम मिठो भयो। हाम्रो अर्ग्यानिक नेपाली खाना खाइयो, सबै जनजातिहरूको स्वाद चाख्दाखेरि वर्षमा एकचोटि चाख्न पाइयो।
एकै ठाउँमा। एकदम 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 एकदम।
हाम्रो अध्यक्षलाई पनि लिएर गइदिनु।
ल सम्माननीयज्यूहरू,
Oh my God.
कस्तो लाग्यो?
सबै खाए, कस्तो मिठो भयो।
सबै अझै बाँकी रहेछ तपाईँको।
यो खानै नसकेर हेर्नु न कस्तो मिठो भयो आज खाना बनाउने। मलाई चाहिँ के लाग्छ भने पैसा भएर पनि किनेर खान नसक्ने यो सबै परिकारहरू विदेशको ठाउँमा यस्तो सबै जात जातिको आफ्नो आफ्नो परिकार एकदमै नम्बर 1 बेस्ट।
आज खान पाएँ।
यही खानालाई मात्र भए नि जनजाति दिवस मनाउन आउनुपर्छ।
ल शुभकामना छ दिदी तपाईँलाई।
पैसा त अनि दियो त 75,000, 1,75,000 होइन?
अनि त्यसै त्यो त फ्रीमा भन्दै थियो, अघि घोषणा त गर्दै थियो होइन।
दाइ पो फ्रीमा आएको।
यो त ठिक छ हजुर खानपिन। हाम्रो सर डेन्जर
2000 years later.
सर्वप्रथम अहिले फैलिँदै गरेको यो आदिवासी मात्र होइन, नेपाली समाजमा फैलिँदो यो सांस्कृतिक विचलन भनौँ अथवा सांस्कृतिक विकृतितर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो संस्कार परम्परादेखि नै मान्दै आएको संस्कृतिलाई परिमार्जित परिष्कृतको रूपमा अलिकति आफ्नो सामुदायिक क्षेत्र दायराभन्दा बाहिर गएर चाहिँ प्रस्तुत गरिरहेका छौँ कि जस्तो मलाई आभास हुन्छ। हुन त परिवर्तनको नियम परिवर्तन हो, परिवर्तनलाई परिवर्तन गर्न सकिँदैन भन्ने एक महान दार्शनिकको भनाइलाई म आत्मसाक्षी गर्दै परिवर्तन हुँदै गर्दाखेरि ती संस्कृतिहरूले मूल मर्महरूलाई सांस्कृतिक महत्त्व, जातीय महत्त्व एवं धार्मिक महत्त्वलाई नमेटाएर, त्यो अस्तित्वलाई नमेटाएर परिमार्जन गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ।